सरकार र रविको चाहिँ यो नेपाल उहाँहरूको दाइजो होइन। उहाँले खोज्दै जानुहुन्छ भने म त बालेन त कतै बिहारबाट आएको भन्ने सुनिन्छ। सरकारहरूलाई म यहीँबाट के सुझाव दिन चाहन्छु भने यहाँहरूलाई ल्याएको कोही सुकुम्बासी बस्तीहरूले चाहिँ उहाँलाई विश्वास गरेर नयाँ दलले केही गर्छ भने उहाँहरूले चाहिँ म के भन्छु भने रातको सपना होइन दियो सपना देख्नु भएछ, बिचरा घन्टीमा ठोक्नु भएछ, त्यही घन्टीले उहाँहरूको टाउकोमा बजार्न आइपुगेको अवस्था हो क्या अहिले। त्यसैले चाहिँ म के गर्नु चाहन्छु भने खबरदार भन्नु चाहन्छु, यो बालेन सरकार र रविको चाहिँ यो नेपाल उहाँहरूको दाइजो होइन। उहाँले खोज्दै जानुहुन्छ भने म त बालेन त कतै बिहारबाट आएको भन्ने सुनिन्छ। त्यसको लागि उहाँले चाहिँ मैले नोट गरिरहेको छु, स्थानीय चुनावमा चाहिँ उहाँले इन्डियन गाडी प्रयोग गरेको थियो। मैले भन्यो भने इन्डियन गाडी प्रयोग गरेको छ, केही न केही नेपालमा धाँधली गरेको छ। भोटहरू पनि हामी ढ्वाङमा हेर्दाखेरि तपाईँको पहिला नै भरिसकेको थियो, किनभने उहाँहरूले एकदम सेड्युल मिलाएको थियो, त्यसमा हामी हार खायौँ। तपाईँले हारेको होइन, जितेको। त्यस्तो बावजुद पनि एकजना मात्रै हिँड्नु भएर आफ्नो विवेकले सक्नेसम्म हिँडेर उहाँ हिँड्नु भएको विगत जनतालाई चाहिँ दियो सपना देखेर जनता अहिले लडेको हो। अब हामीले उहाँहरूको दियो सपनालाई उज्यालो नेपाल पार्टीले चाहिँ उहाँहरूको दिमागमा उज्यालो छरिदिन्छौँ। किनभने घर घरमा टोल टोलमा राति बत्ती बाल्दा जय कुलमान घिसिङ भनेर हामीले बत्ती बाल्ने हो क्या अब चाहिँ, बुझ्नुभयो। त्यसले गर्दाखेरि हामी उज्यालो नेपाल भनेको 77 जिल्लामा कुलमान घिसिङ जन्मिसकेको छ, डराउनु पर्दैन यहाँहरू। त्यसै गरेर हामीले अब आउने यो 84को चुनावमा हामीले सक्यो भने 77 जिल्लामा हामीले चुनाव जित्नुपर्छ। कुनै पनि हालतले अहिलेको नयाँ नयाँ जोगीहरूलाई खरानी धसेको खरानी धसेर उहाँहरू काशीमा तुम शरणम भन्नु जान्नुहुन्छ उहाँहरू। त्यसै गरेर अहिले हाम्रा दाजुभाइहरू राति बिचरा बिना घाँस बाँस छोडेर कति चाहिँ रुएर के को कोरियन के अरे त्यो कोरोनाको बेलामा कोरियन ड्याम जस्तो बनाएर त्यसमा मान्छेहरूको कतिको मृत्यु भइसकेको अवस्था छ। यो बेलामा पनि तपाईँ हामी जागेन भने कहिले जाग्ने त? अहिले आएको यो नयाँ सरकारले जनताको घाँस बाँस कपास उठाइरहेको म खबरदार गर्न चाहन्छु। बालेन सरकार यति तपाईँको दोजर ल्याउने ककनी नुवाकोटमा ल्याउनुहुन्छ भने तपाईँको दोजर हामीले 3 पिप्लेदेखि नै रोकिदिन्छौँ। अनि त्यसपछि तपाईँले कहाँ आएर भत्काउँछ हेरौँ न हामी पनि। त्यसले गर्दाखेरि एक त यहाँ सुकुम्बासी कोही छैन, हाम्रो बाजे बराजुको 3 पुस्तादेखिको थलो किलो हो यो ककनी भनेको। हाम्रो यहाँको बसोबास गरेर बसेको जनताहरूले कसरी उठाउनु रहेछ हामीले पनि हेरौँ न त। किनभने उहाँको अहिले सरकारमा चाहिँ जबरजस्ती सरकारमा प्रधानमन्त्रीको पद पाए भन्दैमा उहाँले जनतालाई चाहिँ रुवाउने, जनतालाई खरानी धसेर के अरे जोगी बनाउने अधिकार कसले दिएको छ र? त्यसै कारणले यहाँ दिदीबहिनीहरू आउनु भएको छ। यहाँहरूलाई म के भन्छु भने अब तपाईँले जुनै मान्छेले भोट माग्दा नि हामी त उज्यालो नेपाल भनेर यहाँले भन्ने इच्छा छ कि छैन? तपाईँले पक्का उज्यालो नेपाललाई जिताउनुहुन्छ त स्थानीय चुनावमा? हो, धन्यवाद यहाँहरूलाई। यति तपाईँहरूलाई त्यति भोट दिएर नि केन्द्रीय नेताहरूले जिताउनु तपाईँहरूको भनेको माग राखेन भने उहाँको ढोका ढकढकाउनु र अफिसमा ताला लाउनु म अघि सर्छु।